यामा बुद्धको साथी सङ सुन्नु होला है। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ठाटी, मर्न र मार्न एकअर्काको लागि दुवैसँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बान्ने हाम्रो राम्रो थियो बानी। उसले सोध्यो एक दिन चुरो सघायो है खाने, मैले पनि ताने, सन्चो छैन माने। दिन बित्दै गयो अनि फसियो कुलतमा जानी नजानी, गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि यो दामी, छ्याप नभई दिन पनि राम्रै नलाग्ने। त्यसपछि सधैँ उस्तै रहेनौ हामी। नहोला संज्ञा छ तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला संज्ञा छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पर्दा त म डुब्दै गयौ, गलत निर्णय गलत परिणामको शिकार भयो। कतिलाई लुट्यौ, कतिलाई कुट्यौ, कतिलाई ठग्यौ, घरमा आफ्नै आमा बाउसँग जत्यौ, आफैमा लड्यौ तर खान छोडेनौ। बिस्तारै हामी एक अर्कासँग बोलेनौ, साथीभाइले सोध्ने गर्थे ऊ अझै उस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, म माथि हजारौँ प्रश्नहरू उठ्न थाल्यो, म माथि आकाश खस्यो, म बेहोसिएँ।